ओम नमः शिवाय। श्री स्वस्थानी परमेश्वरीमा सधैँ मन लागिरहोस्। एक चित्त भई शुद्ध मनले स्वस्थानी माताप्रति विश्वास गरी व्रतकालमा पूर्ण निष्ठा प्रयोग गरी स्वस्थानी परमेश्वरीमा भक्तिभाव लागिरहोस् तपाईँको। यदि कुनै कारणवश व्रत बस्न नपाएकाहरूले नियमित रूपमा यो एक महिना अवधिभर श्री स्वस्थानी परमेश्वरीको व्रत महिमा कथा श्रवण मात्र भए पनि अनिवार्य गर्नुहोला। एकचित्त भई शुद्ध मनले हातमा पुष्प लिई अलि नजिक सर्नुहोस् है।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै व्यर्धै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला प्रविरसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्।
अथ पञ्चविशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फूलको माला लिई राजा खोज्न लगाएका थिए। लोकहरूले थरीथरीका गहना कपडा पहिरी आएर राजा हुन पाइएला कि नभए रमिता त हेरिएला भनी हात्तीका नजिक अघि पछि हिँड्न लागे। नवराज पनि त्यहीँ पुगेर पछिल्तिर पाटीनिर बसी हेरिरहेका थिए। हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकै गई फूलको माला लगाइदिई सुवर्ण कलशका जलले अभिषेक गर्नुभयो। त्योदेखि लोकहरूले भने, लौ यो हात्ती बहुलायो, नत्र यस देशमा क्षेत्रीय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। कसैले भने, हात्ती बहुलाएको होइन, तिमीहरू नै बहुलाएका हौ, मुखले नबोले पनि हात्ती देवतै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षेत्रीय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा हुन पायो। बिना नारायणको अंश र नारायणले नदी राजा हुन उसै पाइँदैन, चुप लाग भनी बुझाए। अनि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिइगयो। गुरु पुरोहितले नाना रंगको वस्त्र अलंकार पहिराई सबै सामग्री तयार गरी सुदिन ठहराई त्यसै सहरका राजाकी पुत्री लावण्यवतीसित नवराजको विधिपूर्वक विवाह गरी राजा बनाए। मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भनी बिन्ती गरे। त्यो सुनि नवराज भन्दछन्, हे मन्त्रीगण हो, मेरा महतारीले नदी अरूका हातको अभिषेक कसरी ल्याउँ? चन्द्रज्योति नगरका बाहिर खरको एक झुपडी छ, त्यहाँ गोमा नाउँकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म आफै जान्छु भनी पालकी नाना वस्त्र अलंकार र फौज समेत लिई चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भई बक्सियो, उहाँको म मन्त्री हुँ, तपाईँलाई लिन पठाएको हुनाले नाना वस्त्र र अलंकार आदि लिएर आएको छु, गहना पोसाक पहिरी म्यानामा राज गरी पाल्नुहोस् भनी बिन्ती गरे। यो सुनेर गोमाले मनमा आनन्द मानी उनले ल्याएको गहना वस्त्र पहिरी पालकीमा बसी लावण्य देशमा जान निस्किन्। चन्द्रज्योति नगरका स्त्रीहरूले त्यो थाहा पाएर हेर्न भनी कोही कपाल फुकेका, कोही पटुकाको छेउ लतारेका, कोही छोराछोरी रुवाएका, कोही भात खान लागेका पनि त्यसै छोडी यसरी हतपताउँदै निस्किए। पालकीमा बसी फौज समेत साथमा भई गएकी गोमालाई देखि हेर सधैँ अर्काको ढेकी जाँतो गरी निर्वाह गर्ने गोमा आज महारानी भई पालकीमा बसी गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देशका नजिकमा पुगिन्। नवराजले त्यो थाहा पाएर हात्ती घोडा रथ लगी नाच गान बजाना गराउँदै सिन्दूर यात्रा गरी दरबारमा लगेर आसनमा बसाली साष्टाङ्ग दण्डवत प्रणाम गरी, हे आमा, तपाईँका तपस्याले र हरिहरका कृपाले आज लावण्य देशको म राजा भएँ, धन्य तपाईँको तपस्या, अब अभिषेक पनि दिनुहोस् भने। त्यो सुनेर सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक गरिन्। पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणादि विदा गरी हात्ती रथ तयार पारी नाचगान बजान गरी फौज समेत देश यात्रा गर्दै नवराजहरू दरबारमा गए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्थानी परमेश्वराया व्रत कथायाम नवराज राज्याभिषेको नाम पञ्चविशोध्याय। श्री स्वस्थानी परमेश्वरी की जय।
उपनयन्तु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वसन्तु उपजन पृथिवी सस्यशालिनी देशोस्यं शोभरहितो भ्रमाण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाच्युत शङ्कर परभितभिर्देवै सदा वन्दिताः श्यामा पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसैर्वैर्वा बुद्धयात्मना प्रकृति स्वभावत् करोमि यत्सङ्कलस्परस्मै नारायणयति समर्पये तथा।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।